हेलो नमस्कार सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आजको भिडियो चाहिँ काउडाँडादेखि सुरु हुँदैछ। काउडाँडाको छोटो मिठो हल्का घुमाई अलिकति हाइटमा पर्ने गर्दछ यो ठाउँ। आजको भिडियो चाहिँ अलिकति ढिलो सुरु भएको छ। भन्नुको मतलब 2 बजे लगभग दिनको 2 बज्न थाल्यो। 2 बजेबाट आजको भिडियो सुरु भएको छ। आज चाहिँ हल्का फुल्का यो काउडाँडातिर घुमघाम गर्ने विचार छ। त्यो पछाडि चाहिँ अब कहाँ कहाँ हुन्छ त्यसपछि चाहिँ यहाँहरूलाई जानकारी दिने गर्नेछु। ल काउधरहरा रेस्टुरेन्ट चिरिप्प पारेर मोमो, चाउमिन, ससेज, स्यान्डविचहरू, सलाद, कफीको मेसिन पनि रहेछ है यहाँ। यो आगारो मेसिन, कफी मेसिन। यहाँ अर्डर अनुसारको खाना र खाजा साथै बस्नको लागि पनि राम्रो व्यवस्था छ। ल आउनुहोस् है साथीभाइ, यहाँनिर चट्ट स्टे गर्न पनि सकिने रहेछ। यो उतापट्टितिर भयो। यो बेसिजन भएर होला त्यति मान्छेहरूको चहलपहल त देखिँदैन है। यहाँ चाहिँ केही बनाउने भन्ने कुरोकानी थियो अरे, तर यही डाँडा भएर सर यतातिर सानो प्लेनहरू ल्यान्ड गर्ने आउने भएर चाहिँ अग्लो केही पनि बनाउनु दिएन अरे यहाँ भन्ने कुरोहरू सुनेको थिएँ मैले। अब यो पुरा यताबाट सर आएर चाहिँ ठ्याक्कै यसो हुँदै त्यहाँनिर एयरपोर्टमा ल्यान्ड गर्छ, त्यही भएर होला। त्यसमा चाहिँ यहाँ फेन्सिङको व्यवस्था पनि रहेछ, अहिले चाहिँ झिकेर फालेको रहेछ। काउडाँडातिरको भिडियो त यहाँले हेरिसक्नुभयो। अब चाहिँ साँझ परिसक्यो बेलुकीको। अब चाहिँ यहाँहरूलाई म चाहिँ पोखराको लेक साइड खपौडी भन्ने ठाउँमा अल्फान्जो भन्ने रेस्टुरेन्ट एन्ड बार रिसोर्ट, खास गरी त्यो अल्फान्जो चाहिँ रिसोर्ट रहेछ, मैले सर्च गरेर हेर्दाखेरि त्यो ठाउँमा चाहिँ आज खानपिन अथवा बेलुकीको डिनर चाहिँ गर्ने भन्ने कुराहरू भएको छ। त्यसैले अब त्यतापट्टि लैजाँदैछु। भिडियो हेर्न चाहिँ नछोड्नु होला। पार्किङको व्यवस्था यतातिर पुरै ग्राफिटिक यहाँनिर पुराको पुरा। विभिन्न स्वयम्भूहरू भगवानको ग्राफिटी। यहाँबाट चाहिँ माथि इन्ट्रान्स। सानो सानो खालको राम्रो खालको कटेजहरू। पुरै बस्नेको व्यवस्था रहेछ यहाँ सबै। सानो रुखहरू रोपेर। आमामामा, के हो यस्तो यार, घुमघाम गर्ने। स्विमिङको व्यवस्था पनि रहेछ यहाँनिर पुरै।
भोलि एक वर्षमा पुग्छ होइन, एक वर्ष।
चट्ट लाएर यहाँ। रिसेप्सन रहेछ, बार रिसेप्सन नै बार रहेछ। उतातिर बफे सिस्टम, यस्तो खालको भान्डो। दामी दामी।
अहिले नयाँ बनाएको होटल हो।
यहाँबाट फेरि पुरा माथि टपमा, गाउँघरतिरको माथि छतदेखि माथि हुन्छ नि पानी ट्याङ्कीको जस्तै, त्यस्तै टपमा चाहिँ फन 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 लगेर यो त सिधै थाइल्यान्डतिर जस्तो पो भयो त यार। आँपको रुख पो रहेछ यो। ओहो। स्पेसल आजको है।
ल, आजको अल्फान्जोको चाहिँ खानापिना अथवा डिनर पनि बब्बाल भयो। तपाईँहरूले हेरिसक्नु भयो होला। यो खानाको डिस चाहिँ एउटै बोटको सेपमा यस्तो मजाले हरेक चिज सबै आइटम त्यो एकै ठाउँ आउँदो रहेछ। चार पाँचजनालाई, पाँच छजनालाई इनफ हुने खालको खाना पाउँदो रहेछ। अब खानापिना खाइयो। अब यो बाहिरको भ्यू चाहिँ यस्तो छ रातिको। साँझ परिसक्यो, बत्ती बलिसक्यो। त्यसैले अब खानापिना सिद्धिएपछि अब यो बाहिरको चाहिँ हल्का यो इन्भाइरोमेन्ट चाहिँ सरर झिलिमिली हेरेर बिस्तारै घरतिर लाग्नुपर्ने हुन्छ। त्यही भएर यहाँ वरपर चाहिँ यसो बेलुकीको यो साँझको झिलिमिली हेर्ने विचार गर्दैछु। अब यसको साथसाथमा भिडियो पनि बिस्तारै अब राख्ने विचार गर्नु पर्ला। अब चाहिँ बाँकी अरू नयाँ भिडियोमा हाम्रो भेटघाट गर्दै गरौँला। भिडियो चाहिँ हेर्न नभुल्नु होला है, सपोर्ट पनि गर्दै जानु होला, यही भन्न चाहन्छु। ल, अब चाहिँ यो भिडियोदेखि बाई बाई भन्न चाहन्छु, हेर्दै गर्नु होला है त।